ए छोरी,
छोरी।
गीता, तिमी जस्तो कलाकार बुढी पाउँदा त एकदम खुसी छु म। म भाग्यमानी रहेछु गीता। गीता, तिमी जस्तो कलाकार बुढी पाउँदा त खुसी छु गीता। म भाग्यमानी रहेछु गीता।
ए बुढा, कसलाई गीता गीता भने तिमीले कसको नाम ल्यायो?
ओहो बुढी, मैले त कस्तो सपना देखेछु बाबै। बुढी, मैले त त्यो गीता दाउरी मैले बिगारेर ल्याएको सपना पो देखेछु बुढी। कस्तो सपना देखेँ मैले। ए बुढी, हाम्री छोरी खै त?
छोरी अब त्यता काम गर्दै होली नि।
कस्तो सपना देखेँ मैले। हिँड भित्र जाउँ, आऊ आऊ।
ओहो, आज चाहिँ साग पर्ने भयो है। भरेको पानी गाग्रीभरि। ओ my God, आज चाहिँ काम बन्ला जस्तो छ। ल ल, म आउँदैछु। ओइ फुच्ची, आधा गाग्री पानी घर लग्दा अलि क्षण लाग्छ भन्ने थाहा छ नि तँलाई? किन आधा गाग्री पानी बोकेको?
भरि गाग्री बोक्नै सक्दिनँ दिदी, के गर्ने?
कहिले गाग्री? ल म गर्छु।
दिदी, हजुर टाढा जान लाग्नु भएको?
यसो घुम्न जान लागेको गाउँ।
एक्लै घुम्न जानु लाग्नु भयो र दिदी?
तैँले यस्तो कुरा बुझ्दिनस् के? 4-5 वर्षपछि आफै थाहा पाउँछिस्। ल हिँड जाउँ। हिँड।
दिदी, तपाईँ कहाँ जानु लाग्नु भएको भनेर मलाई भन्नु हुँदैन हो?
तेरो हुनेवाला भेनाजुलाई भेट्न जान लागेको के, बुझिस्? अब चाहिँ नसोधे, ढिला भइसक्यो। खैले म गएँ, ढिला भएछ।
दिदी, हुनेवाला भिनाजुलाई हुनेवाला सालीले सोधेछ भन्दिनँ है।
ल ल ल, मलाई ढिला भइसक्यो।
गरेर हिँड्नु पर्दैन। तीज आउन लाग्यो भनेर दैलो पोते कि।
लौ मेरो मुरली खै। अब हामी जस्तो गरिबको घरमा के तिज के दसैँ के तिहार, सधैँ एकै नाश छ। दैलो मात्र पोतेर के गर्नु?
दैलो पोत्नु त राम्रै हो छोरीले, बाबाआमाको ढाड खुस्क्या भए खान्थिस् ठुलो भाग। अय्यो
ल जाऊँ खाटमा।
अय्यो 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 नि
सबै हेर्न लागेको छ। एकछिन यहाँ छेउमा बस्नु त, म पानी लिएर आएर पुसिदिन्छु।
झनै ढाडै भाँचिया थियो। अब
ल बस्नु।
यो हातमा हिलो छ कि छ देख्दिनँ। बुढी
कहाँ कहाँ ला तिम्रो हिलो?
देखे पो यहाँ यहाँ भन्नु। ढोकै अगाडि लडेर झन्नै मरिएन।
नराम्रो नबोल्नु न बिहान बिहानै। म छँदा छँदै तपाईँहरूलाई केही हुन दिन्न। केही भयो भने म बचाइहाल्छु नि।
खै छोरी, बचाए बचाऊ मारे मार, तिम्रै हातमा छ हाम्रो जिन्दगी।
सकेसम्म तिम्रै काखमा, नसके तिम्रै घरको दैलोमा मर्न पाऊँ है छोरी।
अब मर्ने कुरा गर्नुभयो भने म नै तपाईँहरूको काखमा मरिदिन्छु। मैले टन्न खाएर तपाईँहरूलाई भोको राखेको छु र?
त्यो त छैन छोरी।
अनि मैले ल्याएर तपाईँहरूलाई पिँढीमा लडाइदिएको हो र?
त्यो त छैन छोरी, तर लिप्नु त तिमीले नै लिप्यो हो नि। आया
बाबाआमाले आँखा देख्दैनन् भन्ने तिमीलाई थाहा छँदैछ नि छोरी। यहाँ लिप्या छ भनेर भन्नु पर्दैन।
मलाई के थाहा त तपाईँहरू त्यतिखेरै बाहिर निस्किनुहुन्छ भनेर। सरी ल, अबदेखि काम गर्दाखेरि बुबा आमा म यो काम गर्दैछु भनेर भन्छु हस्। अब म खानेकुरा व्यवस्था गर्न जान्छु है।
हुन्छ छोरी।
कहाँ जाने हो? छिटो आऊ है छोरी।
सानी हस् बुढी हस्, यो लिएर गएर चेक गरेर आऊ ल।
नाइ बुढा, मलाई कस्तो लाज हुन्छ।
लाउ न लाउ, यो घरमा म बाहेक अरू को छ र, के को लाज हुन्छ? सब जाऊ। छोरी अब तिमीलाई त साथी आउला जस्तो छ नि, भाइ चाहिन्छ कि बहिनी?
बाई।
भाइ चाहिन्छ हो त?
बुढो हेर्छ त, दुईटा घरका आयो, हामीलाई बधाई छ।
छोरीले भाइ चाहिन्छ भन्छ, ऊ दुइटा घरका आयो भन्छ। छोरीले पनि भाइ नै भन्छ, मलाई छोरो चाहियो, छोरो छोरो रहेछ भने यहाँ खसी ढालिन्छ, बुझ्यौ?
छोरी रहेछ भने चाहिँ के गर्ने बुढा?
अहिलेसम्म दुईवटा फालिसक्यो, छोरी रहेछ भने फेरि पनि फालिन्छ।
हजुरको कुरा कहिले नै भनेको छु र मैले? हजुरको खुसी नै मेरो खुसी होइन र? मेरो ज्यान फाल्दा हजुर खुसी भइसिन्छ भने मेरो ज्यान त फाल्न तयार छु।
तिम्रो यस्तै कुराले त मेरो मन मैनबत्ती पग्ले जस्तै गरी पग्लिन्छ नि बुढी। ल त्यसो भए पहिले गएको ठाउँमा गएर भिडियो यसरी गरेर आऊ। ल गइहाल। ल छोरी के छ?
हस् बुढा, म घर आउँछु है। बाई बाई छोरी।
बाई गरिल्यो। छोरी अब भाइसँग खेल्ने होस्।
यत्रो समय भइसक्यो त सासूको छोरीको अत्तो पत्तो छैन।
सरी है चुक्टे राजा, आउँदा आउँदा ढिला भयो।
यस्तै ढिला गऱ्यो भने त राजाले बजाइन्छ बाजा।
त्यही बाजा बजाइदिने दिनको प्रतीक्षामा त छु नि म। कोरोना रोगीले भ्याक्सिनको प्रतीक्षामा तर्पे जस्तै म पनि त्यसरी तर्पेको छु।
अब तिमीलाई तडपिनु पर्दैन, तिम्रो लागि दिलको डाक्टर म छँदैछु त उपचार गर्न।
उपचार मात्र गर्न खोजेर हुँदैन क्या, उपचार गर्न त बाजा बजाएर भर्ना गर्नुपर्छ।
ऊ थुन्से गई घरमा सानो छोरी छोडेर बाजा बजाउन हिँडे कि उपचार गर्न हिँडे?
होइन, तिमीले अर्काको किन चासो राख्ने हो? हेर है, म हुँदा हुँदा अर्काको कुरा गरेको मलाई मन पर्दैन। मलाई तिमीले अरू केटीको कुरा गरेको फिट्टिकै मन पर्दैन, बुझ्यौ तिमीले?
यता सुन न, किन रिसाएको? यता सुन न भने।
नमस्ते।
नमस्ते नमस्ते।
हजुरको घरमा केही काम छ कि? म गरिदिन्छु नि।
छैन छैन, केही पनि काम मेरो छोरीले गरिहाल्छ नि। तिख्रै यत्रो यत्रो भएको मेरो छोरी छ,
बुबा आमा भोकै हुनुहुन्छ, केही खानेकुरा दिनुहुन्छ कि?
सधैँ मागेर के साध्य हुन्छ? अब त लकडाउन खोलिहाल्यो नि, काम गरेर खाने नि।
हस्, धन्यवाद, नमस्ते। नमस्ते अङ्कल।
नमस्ते नमस्ते। के भन्नु आयो?
बुबा आमा भोकै हुनुहुन्छ, हजुरहरूलाई पनि कति दुःख दिनु, मेरो केही सिप लागेन, के गर्ने होला?
अस्ति मात्रै एक बोरा चामल दिएर पठाएको होइन तिमीलाई? सधैँभरि तिमीहरूको सन्तानलाई पालेर साध्य हुन्छ मलाई? लौ मसँग यही 20 रुपियाँ छ, लिएर जाऊ।
हस् अङ्कल, धन्यवाद।
जाऊ जाऊ गइहाल। ए श्रवण कुमारी यता आऊ यता आऊ।
मलाई काम दिन्छन् कि पैसा पो थपिदिने हो?
मेरो कुरा सुन, सधैँभरि तिमीले मागेर पनि साध्य हुँदैन, सधैँभरि मैले दिएर पनि साध्य हुँदैन। अब पुरानै काम सुरु गरे भइहाल्यो नि तिमीले।
हस् अङ्कल।
बुढी, छोरी आइन त यति बेलासम्म पनि।
अब खानेकुराको चाँजो पाँजो मिलाउँदै होली नि त बुढा।
बुबा आमा, आज धेरै भोक लाग्यो होला है, 12 बजिसकेछ।
खानेकुरो के ल्यायौ त छोरी?
आज त कसैले केही पनि दिनु भएन। रविन्द्र साहुले 20 रुपियाँ फालिदिनु भयो, त्यही टिपेर ल्याएको छु।
कोरोनाले लाला नलाला, भोकले नै लाने भयो हामीलाई।
एकदम भोक लागेको छ,
किन रुनु भएको? आँसु नझार्नु।
तिमीलाई नै भोक लागिरह होला।
अब हामी पुरानै काम गर्न सुरु गर्छौँ, तपाईँहरू तयार हुनुहोस् है।
एकदमै भोक लागेको छ। भोकै जाने हो र छोरी?
20 रुपियाँ छ नि मसँग, बिस्कुट किनेर खाने जाउँ। बाबा तपाईँ मादल मिलाउँदै गर्नु, म बिस्कुट किनेर आउँछु है।
हस्। बुढी,
हजुर।
के गीत गाउँछौ त?
दुईटा बिस्कुट दिनु न 10 जना।
दसैँ हो।
छोरी, अहिले हामी कहाँ छौँ?
कुन ठाउँमा लिएर आएको छोरी तिमीले हामीलाई?
हामी चौतारीमा छौँ। अब मम्मी गीत गाउनु, बाबा मादल बजाउनु अनि म नाच्छु। कति पैसा उठ्छ हेरौँ न। ल सुरु गरौँ है त मम्मी।
हुन्छ हुन्छ, गरौँ।
बुढी, के गीत गाउँछस् त?
मादल बजाउनु, म गाइहाल्छु नि। हे सुन्धाराको बजारमा कति धेरै ट्याक्सी, कान्छीलाई चाहिँ साडी चोलो, म जेठीलाई म्याक्सी। मायालाई रानी हाँसेको बोलेको झल्को आइरहने, मायालाई रानी हाँसेको बोलेको झल्को आइरहने, मायालाई रानी हाँसेको बोलेको झल्को आइरहने। हे यो संसारमा सृष्टि गर्ने नारायण शिव हरि, छोरा पनि छोरी पनि हुनै बराबरी। मायालाई रानी हाँसेको बोलेको झल्को आइरहने, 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 मायालाई रानी।
ए मुरलीको छोरी, कसले भनेर यहाँ कार्यक्रम गरेको? वडा कार्यालयमा सोझ्या हो तिमीले?
छैन।
वडा कार्यालयको सिक्युरिटी लिनु पर्दैन त? कति पैसा उठेछ गएर कर तिर्ने। अर्कोचोटिदेखि वडाको सिक्युरिटी लिएर मात्रै कार्यक्रम गर्ने। सरकार चढ्नु पर्दैन? तिमीहरूले मात्रै खाएर हुन्छ? मैले भने बुझ्यो होइन?
बुझ्यो हजुर।
हामी गरिबलाई चाहिँ कर, धनीलाई चाहिँ जे मन छ त्यही गर।
चुप चुप चुप, उहाँहरू ठुला मान्छे हुन् क्या? ठुला मान्छेले सुने भने हाम्रो उठी बास लगाइदिन्छन् बुढी। चुप।
ल मम्मी बुबा हामी जाऊँ अब।
किन रिसा भनेको, किन रिसाएको के? तिम्रो लागि मैले के ल्याएको थाहा छ?
म कहाँ रिसाएको छु त चोक्टे राजा? तिमीले मलाई कति माया गर्छ भनेर जाँचेको के? बरु भन न, मलाई के ल्याइदिएका छौ?
तिमीलाई चक्लेट,
आमा कति लामो चक्लेट।
अर्को पनि चक्लेट।
दुईटा खोल न, अब मैले खोल्नै सकेन। ए ला कस्तो टुटेको जस्तो लिएर आएको तिमी।
त कहाँ जाने हो र? घरै जाने त हो नि। यस्तो छोरी जन्मिनु भन्दा टुइएको भए पनि बेस।
यो मकैमा घाँस कति हो है, मकैमा ढोका पनि छैन कि क्या हो। यसपालिको मकै ठिक छैन हेर, यो कोरामा यो के के जाति गयो है।
होइन भाउजू, कहाँ गएर आउनुभयो? निकै थकान मुद्रामा देखिनुहुन्छ त।
हस्पिटल गएर आएको।
हस्पिटल चाहिँ किन जानुभएको नि? दाइलाई केही भयो कि क्या हो भाउजू?
होइन होइन, त्यस्तो केही पनि होइन। मेरो पेटमा छोरा छ कि छोरी छ भनेर जचाउन गएकी।
के रहेछ त? कि छोरा छोरी दुवै रहेछ, जुम्लै पाइदे भइगयो नि।
छोरी रहेछ भने के गर्नुहुन्छ भाउजू? डाक्टरले के भन्यो?
छोरा कि छोरी भन्न मिल्दैन भन्यो डाक्टरले, म त फर्केर आएँ।
जे भए पनि जन्माउनु पर्छ है भाउजू। छोरी रहेछ भने जन्मिनुभन्दा पहिल्यै घाँटी निमुट्ने काम चाहिँ नगर्नुहोस् है। तपाईँ पनि हामी पनि छोरी मान्छे नै हो क्यारे, होइन त केटी?
छोरी मान्छे नभई सृष्टि चल्दैन।
म त्यस्तो केही पनि गर्दिनँ नानी, अहिले हतार छ, गएँ ल।
कति जति पैसा उठेछ त छोरी?
पर्ख्नु न, खोल्दैछु।
एक बोरा चामल आउने पैसा भएछ त छोरी।
गन्दैछु त बाबा। 10, 20, 30, 40, 50। अब तपाईँहरू बस्दै गर्नु, म दाल चामल लिएर आउँछु।
छिट्टो आऊ है छोरी, साह्रै भोक लागिरहेछ।
कति भोक लाग्यो तँलाई? अघि चौतारामा बिस्कुट खाएको होइन? बरु यसो गर, म मुरली बजाउँछु, त मुरलीको धुन सुन है बुढी।
छोरीलाई भोक लाग्यो होला, तिम्रो मम्मी आएर पकाउने अनि खानुपर्छ। हस् त आइस।
आएँ छोरी, लाउ तिमीलाई भोक लाग्यो होला, बिस्कुट खाऊ हस्।
हे बुढी, जचाएर आइस त।
जचाएँ बुढा।
के रहेछ?
छोरी त हो नि।
ल समा, ल समा। हेर बुढी, तेरो सौतिनी ग्रह छ जस्तो छ, कि छोरी फाल कि सौता स्वीकार गर, बुझिस्? मलाई टेन्सन भयो।
मैले भनेकै त छु नि हजुरलाई, जे मन लाग्छ त्यही गरिसु भनेर।
हेर यसको के हो? ओइ चट्टै मास्क लाउनु पर्दैन?
बिर्सेछ।
मास्क लाउनु पर्दैन गधा।
के भनिस् रे? किन मास्क नलाएको? मास्क नलाउनुको कारण के हो तेरो?
तेरो परिवारमा कतिजना छन्?
4 जना हजुर।
तँलाई कोरोनाको डर छैन? पकड, तेरो घरमा सबलाई मास्क लगाउन लगा, आफू पनि लगाएर हिँड। र तेरो ओ हिँड।
आइया नि, आइमा मान्छेहरूले कुटेर गए।
बेला न कुबेला किन आएको मेरो घरमा तिमीहरू?
हामी दुईजना, तपाईँकी छोरी एकजना, तिनजना, त्यो मुरलीको छोरी छ नि एकजना, चारजना। छोरी सङ्गठन खोल्नु पर्यो यो गाउँमा।
तपाईँको छोरीलाई बोलाउनु त। ए निरु, निरु, ए निरु, ए तालचा पो लगाएको रहेछ त ढोकामा।
किन चाहियो मेरो छोरी तिमीहरूलाई? छैन घरमा।
ए मन्सा, दादाभित्र गएर हेर,
तालचा साल्चा लाग्छ, कसरी जाने हो र?
फुटाइदियो नि दाजु चाचा।
मेरो घरको तालचा फुटाउने रे, तिमीहरूको टाउको साउको फुटाइदिन्छु म।
कोही छ? आमा,
कसले गरे यस्तो भन त? आफ्नै आमाले तिमीलाई यसरी बाँध्यो? तपाईँ आफै छोरी मान्छे भएर आफ्नो छोरीलाई घर पछाडि रुखमा बाँध्ने? छोरी सङ्गठन त बनाउनै पर्छ यो गाउँमा।
छोरी सङ्गठन बनाएर कुन चाहिँ यहाँ अध्यक्ष बन्छ?
म भन्छु।
म पनि सहमत छु।
ए बुढा, खोइ छोरी यति बेलासम्म आइन, कहाँ गई के? साह्रै ढिला भइसक्यो।
त्यही त, ती पसलबाट आउनुलाई पनि किन धेरै बेर लगाइ त?
छोरी यतिखेरसम्म आइन, मलाई त साह्रै डर लाग्यो बुढा।
त्यही त, मलाई नि एकदम डर लागिरहेछ बुढी, यति बेलासम्म छोरी किन आइन त?
के छोरी खोज्न जाने त?
जाउँ न त जाउँ।
ल हिँड जाउँ। छोरी,
ए छोरी
ए छोरी,
कहाँ गयो होला हाम्रो छोरी? ए छोरी नरो न नरो, ए छोरी।